नमस्कार, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म जीवन खड्का। अहिले सत्तासीन दल प्रतिपक्ष सहितको दलहरूलाई एउटा निकै ठूलो शङ्का उत्पन्न भएको छ। त्यो स्पष्ट रूपमा देखिएको छ कि यो व्यवस्थामा अलिकति प्रहार भइरहेको छ। उहाँहरूकै भाषा प्रयोग गर्ने हो भने प्रतिगमन तत्त्वहरूले टाउको उठाए, अब हामीलाई खतरा बढेको छ भनेर उहाँहरू एउटा निष्कर्षमा पुग्नु भएको छ। त्यसमा अहिले सत्तासीन दलहरूसहित नेकपा एमाले पनि सम्भवतः त्यसमा लगभग सहमति जनाएको जस्तो देखिन्छ, किनकि 12 बुँदे समझदारी गर्ने जुन दलहरू थिए तत्कालीन दलहरू, उहाँहरूको एउटा बैठक पनि बस्यो। त्यो बैठकमा नेकपा एमाले पनि त्यहाँ सहभागिता उसको पनि रहेको थियो र उसले त्यसमा कुनै अब्जेक्सन राखेको जस्तो त्यहाँ देखिएन। त्यसकारणले पनि यो व्यवस्थामा प्रहार भएको भन्नेमा लगभग सबै राजनीतिक दलहरू एकमत भएको जस्तो देखिन्छ। र त्यही बीचमा सामाजिक सञ्जालमा रहेको एउटा सामान्य कुरा टिकटकलाई पनि प्रतिबन्ध लगाउने काम भयो कि त्यही आवाज अलिकति टिकटकबाट बुलन्द रूपमा आयो भनेर हो कि भनेर एउटा सामान्य विश्लेषण पनि बाहिर भएको देखिन्छ। अब त्यो राज्य सत्तामा रहेकाहरूले जवाफ दिन सक्लान् त्यो विषयमा। तर यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह पनि अलिकति सक्रियताका साथ अगाडि बढिरहेको देखिन्छ र जसको संस्थागत रूपमा मुद्दा लिएर हिँडेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी, उसले पनि सक्रियता देखाइरहेको छ। अब मङ्सिर 9 गते झापामा एउटा कार्यक्रम हुँदैछ जहाँ राप्रपा र पूर्व राजा ज्ञानेन्द्र शाह त्यहाँ सँगसँगै देखिनेछन्। यो कार्यक्रम के हो? मङ्सिर 7 मा पनि अर्को एउटा अभियान छ भनिएको छ। अब कसरी अगाडि बढ्दैछ, के साँच्चै राजनीतिक दलहरू जो प्रमुख रूपमा छन् अहिले सत्तामा छन् उनीहरूले भने जस्तै गरी यो व्यवस्थामा प्रहार गर्ने तयारीमा छ राप्रपा अथवा पूर्व राजा ज्ञानेन्द्र? यिनी सेरोफेरोमा केन्द्रित हुन्छ। आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ उपाध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका मुकुन्द श्याम गिरी, हार्दिक स्वागत छ।
धन्यवाद।
सामान्य प्रश्नबाट सुरु गर्छु। यो व्यवस्थाप्रतिको जुन प्रहार छ, यो प्रहार टिकटकले गरेछ कि के हो? टिकटक त त्यो बन्द गर्नुको कारण यहाँबाट बुलन्द आवाजहरू आयो भन्ने कारणले हो भनेर चर्चा गर्दा रहेछन्। तपाईँलाई त्यस्तो लाग्छ?
सबभन्दा महत्त्वपूर्ण कुरा, यहाँले मलाई यो स्टुडियोसम्म बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो र छठ पर्वको अवसरमा म सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। यो अहिले जुन सामाजिक सञ्जालहरूमध्ये टिकटक लोकप्रिय एउटा माध्यम थियो, यो सरकारले बन्द गर्न निर्णय गर्यो। उहाँहरूको दृष्टिकोणमा व्यवस्था विरोधी गतिविधिहरू सञ्चालन भए, यसमा प्रदर्शन भए भन्ने कुरा आयो। यो नितान्त उहाँको एउटा हारेको मानसिकता हामी भन्दछौँ। सत्ताधारी पार्टीहरू जसले एउटा मिटिङ गरे प्रधानमन्त्रीको आह्वानमा, 12 बुँदे सहमति अथवा समझदारीमा हस्ताक्षर गर्ने पार्टीहरूको बैठक गर्ने भने जसमा एमाले सहित सामेल भयो, जो यहाँले अगाडि भनिसक्नुभयो। देशमा निकै ठुलो परिवर्तनको आशा दिएर 62-63 को आन्दोलनपछि स्थापित जुन एउटा व्यवस्था थियो, यो व्यवस्थाले कतिसम्म नेपाली जनता र नेपालको अधोगतितर्फ मार्ग प्रशस्त गर्यो भन्ने बारेमा आम नेपाली जनताहरू विज्ञ छन्। हामीले भनिराख्नुपर्ने कुरा होइन। हामी एउटा प्रतिपक्षी पार्टीका रूपबाट सदनमा छौँ र सडकमा छौँ। यतिखेर उहाँहरूले जुन डेलिभरी जनतालाई दिने भनेर व्यवस्था ल्याउनु भएको थियो, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता मुद्दाहरू लादिएका थिए, त्यसबाट जनताले केही प्राप्त गरेनन् भन्ने कुरा प्रमाणित भइसकेका छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यसका विषयमा छलफलहरू चलिरहेका छन्। जो विदेशीहरूले ग्रान्ड डिजाइन बनाएर यो व्यवस्था लाद्ने प्रयास गरेर लादे, यो ती के अरे सहयोगी राष्ट्रहरू र सहयोगी संस्थाहरू पनि अहिले नेपालको अधोगति देखेर उनीहरू पनि कता कता चाहिँ निराशाको बाटोमा गएको देखिन्छ। हालाकि उनीहरूको केही उद्देश्यहरू पूर्ति भएका छन्, तथापि ती कुराहरू समग्रमा जनताको विकास भएन भने, जनताले त्यसमा पाउनुपर्ने डेलिभरी प्राप्त गरेन भने त्यो पनि अफाप सिद्ध हुन्छ।
जनताको आक्रोश र यो व्यवस्थाप्रतिको आक्रोश त्यहाँबाट पोखियो भनेर हो भन्ने तपाईँहरू लागेको छ कि छैन?
होइन भन्दा पनि के भने उहाँहरूको गतिविधि असल भएको भए, उहाँहरूको गतिविधि राम्रो भएको भए, देशका हितमा, जनताको हितमा भएको भए सायद आक्रोश त आउने नै थिएन नि। भन्नाले के छ भने कसैले आक्रोश व्यक्त गर्यो किन गर्यो त भन्ने प्रश्नतर्फ उहाँहरू जानु भएन कि हामीले गलत गरेका छौँ त्यसैले आक्रोश आयो भन्नेतर्फ उहाँहरूको ध्यान आकर्षण छैन। कुरा के छ भने हामीले जे गरिरहेछौँ त्यो सबै सही हो, हामीले गरेका सबै निर्णयहरू राम्रा हुन्।
यी राजनैतिक दलहरू जो प्रतिपक्षमा पनि छन्, सत्तापक्षमा छन्, नेकपा एमाले सहितको प्रतिगामी तत्त्व भन्ने जुन प्रहार छ त्यो त तपाईँहरूलाई हो नि है।
अब निश्चित रूपबाट प्रतिगामी तत्त्वका रूपबाट हामीलाई भनौँ अथवा जेसुकै भनौँ, हामी प्रत्यक्ष रूपबाट प्रतिपक्षीको भूमिका राप्रपाले नै निर्वाह गरिरहेको छ। अरू सम्पूर्ण पार्टीहरू एकतिर छन्।
तपाईँहरू नै त हो नि, उहाँहरूको टार्गेटमा परेको हो।
निश्चित रूपबाट। त्यसमा के छ भने होइन, वैकल्पिक शक्तिका रूपबाट स्थापित हुने पार्टी भएको पार्टी नै राप्रपा हो।
तपाईँहरूले नै त्यो मुद्दा उठाएर हिँड्नु भएको छ।
अरू नयाँ पार्टीहरू पनि आएका छन्, होइन, आएका होइनन्, तर ती पार्टीहरूले पनि लिएको विचारधारा त उहाँहरूसँगै मिल्दोजुल्दो विचारधारा छ।
मिल्छ, उहाँहरू त यही गणतन्त्रका लागि नै समर्थनमा हुनुहुन्छ।
त्यसैले एउटै पाटोमा हुनुहुन्छ उहाँहरू। भिन्न पाटोको चाहिँ प्रतिनिधित्व गर्ने पार्टी भनेको राप्रपा मात्रै हो, जसले
तपाईँहरूले नै व्यवस्थालाई पल्टाउन लाग्नुभयो भन्ने उहाँहरूलाई लागेको छ। अब त्यता निष्कर्ष तपाईँहरूले पनि निकाल्नु भयो होला।
होइन उहाँहरूको भनाइ निश्चित रूपबाट होइन, उहाँहरूले जुन निष्कर्ष निकाल्नु भएको छ त्यो सत्य कुरा नै हो।
अब तपाईँहरू पल्टाउने स्थितिमा हुनुहुन्छ र भने तपाईँहरू पल्टाउने स्थितिमा पुगिसक्नुभयो।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले अलिकति शक्ति कमजोर होला, अथवा हामी सदनमा 14 सिट मात्र छौँ, अथवा सबै गरेर 42 प्रदेशसम्म गर्दा 42 सिट मात्र छौँ, तर प्रत्यक्ष रूपबाट भन्ने हो भनेदेखि त प्रतिपक्षी हामी नै हो नि, किनभने विचारधाराको आधारमा प्रतिपक्षी हुने हो।
तपाईँले भन्नुभयो तपाईँहरूसँग 14 सिट मात्रै सङ्घीय संसदमा छ, 261 सिट तपाईँहरूसँग किन डराएको? मेरो प्रश्न यहाँनिर, तपाईँहरूले के गर्दै हुनुहुन्छ त्यस्तो र उहाँहरूलाई चाहिँ नि ओहो व्यवस्थै हान्न आँट्यो 14 सिटले भनेर लाग्या रहेछ।
उहाँहरूको होइन, एउटा कुरा के छ भने विगतको इतिहासलाई कोट्याउने हो भने पञ्चायती व्यवस्था कसले फाल्न सक्छ भन्ने थियो नि, थिएन र? राजाको एकदम मुठीमा थियो, व्यवस्था चलिरहेको थियो, वडा वडा तहसम्म पञ्चायतका कार्यकर्ताहरू थिए, जनता सबै खुसी थिए, सबै राम्रैसँग गरिरहेका थिए।
हातमा थियो, मुठीमा थियो।
तर सानो एउटा आन्दोलनले, सानो एउटा चाहिँ भुल्कोले त्यत्रो व्यवस्था परिवर्तन भयो। हेर्नुहोस् त, खासै गल्ती केही थिएन, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि राम्रो थियो, तथापि त्यो स्थिति आयो भने अहिले त जे गर्नुभएको छ उहाँहरूले ती सबै गलत काम नै गरिरहनु भएको छ। ती गलत कामहरूको कारणले गर्दाखेरि जनता आक्रोशित छन्, देश सिङ्गो आन्दोलित छ। अब उहाँहरूको मनमा कस्तो त्रास छ भने अब हामीले गलत चाहिँ गरेका थियौँ, यसलाई ढाकछोप गरेर कसरी हुन्छ बचाइराखौँ भन्ने उहाँहरूको धारणा हो। तर आम नेपाली जनता त
मङ्सिर 4 को चुनावपछि तपाईँहरूले पनि चुनावमा भाग लिनुभयो, तपाईँहरूले 14 सिट जितेर आउनुभयो प्रत्यक्ष र समानुपातिक गरेर। त्यो चुनावपछि चाहिँ अलि बढी जनतामा फ्रस्ट्रेसन आएको भनेर तपाईँहरूको निष्कर्ष होला त्यसो भए, होइन? अब पहिला नै थियो भने त 14 सिट होइन, 40 सिट अथवा 80 सिट अथवा 100 सिट बहुमतै दिन्थ्यो होला जनताले।
होइन, परिस्थिति होइन, कुरा के छ भने नेपाली जनतासँग पनि हाम्रो सानो एउटा चाहिँ गुनासो छ। सबै जनतामा एक किसिमको निराशा, यो अहिलेको व्यवस्थाप्रतिको नकारात्मकता व्यापक छ। तर भोट हाल्ने बेलामा जसले एउटा यसको विकल्प दिन्छु भन्ने पार्टी छ त्यसलाई सहयोग गरिराख्नु भएको छैन। हामी त्यसमा चाहिँ असाध्यै दुखी छौँ र हामी भन्छौँ नेपाली जनतालाई एकचोटि प्रयास गर्नुहोस् न।
हो, त्यही भने मैले जनताको फ्रस्ट्रेसन देखिने ठाउँ त त्यही थियो, त्यहाँ चाहिँ नदेखिने, बाहिर चाहिँ सतहमा टिकटकमा देखिने, फेसबुकमा देखिने, बाहिर चाहिँ देखिने।
होइन होइन त्यो त्यो हो
के यो अब तपाईँहरू आफै भ्रममा हुनुहुन्छ अथवा जनता भ्रममा छन्? यो के हो?
होइन, जनसाधारणमा भ्रम छ भन्न पनि हामी किन सक्दैनौँ भने जनता भनेकै जनार्दन हो, उहाँहरूमा भ्रममा हुनुहुन्न होला। तथापि होइन, परिस्थिति अलिकति कस्तो भयो भने
तपाईँहरू चाहिँ भ्रममा हुनुहुन्छ त्यसो भए। अब हाम्रो माहौलमा आइसकेको छ परिस्थिति, राज संस्था पल्टाउने, त्यो त जम्मा 14 सिट त छ नि तपाईँहरूसँग।
हो, सदनको हिसाबले हामी अहिले सदनमा सानो पार्टीकै रूपबाट छौँ, पाँचौँ छैटौँ स्थितिमा छौँ, स्थानमा छौँ।
जनताको अभिमतै हेर्ने हो भने त
तर के छ भने नेपाली जनताले अझै भोग्नु बाँकी थियो। समय यस्तो आउनेछ जुन समयमा नेपाली जनताले राप्रपालाई खोजेर ल आऊ तिमीहरू यो देश चलाऊ, तिमीहरूलाई हामी विश्वास गर्छौँ भन्ने समय आउँदैछ। यो हतार गरेर कुनै कुरा हुँदैन। फेरि त्यसरी हठात आएको व्यवस्थाले पनि धान्न नसक्ने पनि हुनसक्छ। हरेक चिज पाक्नलाई समय चाहिन्छ। धान रोपिसकेपछि पनि पाक्नलाई कमसेकम 3 महिना 4 महिना लाग्छ। हेर्नुहोस्, त्यसलाई काट्नु पर्यो, फसल उठाउनु पर्यो भने जस्तै राजनीतिक फसल हो यो। राजनीतिक फसल पनि के भने जनताको हितमा काम गर्नका लागि भइरहेको कुरा हो। त्यसैले आम नेपाली जनतामा एउटा सचेतता आइरहेको छ होइन। सबै जनतामा चाहिँ हामी हाम्रो देशप्रतिको माया, हाम्रो देश कहाँ गइरहेको छ, विश्व संसार कता हिँडिरहेको छ, हामी कता हिँडिरहेका छौँ भन्ने जुन एउटा चेतनाको अभिवृद्धि भएको छ त्यसपछि स्थापित हुन्छ। मलाई लाग्छ आउने 84को चुनावमा नेपाली जनतामा त्यो चेतना यति धेरै अभिवृद्धि हुनेछ कि अहिले सत्तासीन पार्टीहरू किनारा लाग्नुपर्ने स्थिति आउनेछ। त्यसको एउटा सुरुवात हो यो। अब जहाँसम्म राज संस्था पुनर्स्थापितको कुरा छ अथवा राजाको गतिविधि अगाडि बढेको छ भन्ने तपाईँले अघि कुरा निकाल्नुभयो, अब विकल्प के छ त अरू होइन?
विकल्प यही व्यवस्थालाई अब्बल बनाउन राजनीतिक नेतृत्व अब्बल रूपमा प्रस्तुत हुने, जनतामा केन्द्रित भएर राजनीति गर्ने, तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ नि, यही व्यवस्थालाई राख्ने।
अब प्रस्तुत हुनु पर्यो, हुनुपर्नेमा उहाँहरू जसले यो व्यवस्था लाद्नुभयो, यो व्यवस्था लागू गर्ने पहल गर्नुभयो, उहाँहरूबाट भएका गतिविधिहरूमा सुधार भइदियो भने, उहाँहरूका गतिविधिमा राम्रो एउटा चेतना आइदियो र जनता,
तपाईँहरू कन्भिन्स हुनुहुन्छ उहाँहरूको गतिविधिमा राजनीतिक नेतृत्व सचियो भने, यो गणतन्त्रले जनताका लागि नै काम गर्न थाल्यो भने तपाईँहरू पनि सच्चिने अथवा तपाईँहरूलाई नै यो व्यवस्थाप्रति ढल्किने खालको परिस्थिति निर्माण हुन सक्छ?
मलाई त्यस्तो लाग्दैन।
तपाईँहरू आफ्नो मुद्दामा अडिग हुनुहुन्छ।
अडिग मात्र होइन, उहाँहरूमा त्यो चेतना आउला भन्ने मलाई किन लाग्दैन भन्नुहुन्छ भने 62-63 पछिको आन्दोलनपछि जुन व्यवस्था स्थापित भयो त्यसको तपाईँलाई एउटा सानो एउटा पोइन्टमा म जान्छु। 62-63को आन्दोलनपछि भारतबाट एकजना दूत आउनुभयो, करण सिंह। करण सिंहजी आएर राजालाई के भन्नुभयो भने तपाईँ भुटानको राजा जस्तै भएर बसिदिनुहोस् भन्ने एउटा प्रस्ताव गर्नुभयो। राजाले त्यो कुरा नमानेपछि म यो पराधीनता स्वीकार गर्न सक्दिनँ, बरु म राजा भएर बस्दिनँ भनेर राजगद्दी छाडिदिन्छु बरु भनिसकेपछि होइन हामी सहमति गराउँछौँ, तपाईँको स्थान पनि हामी राख्छौँ भन्ने आन्तरिक सहमति भयो भन्ने कुरा आइरहेको छ, जुन कुरा अहिले उजागर भएको छैन तर आन्तरिक कुरा थियो त्यो। त्यसपछि सदन बन्यो, राजाबाट संसद पुनर्स्थापित भयो। पुनर्स्थापित संसदमा त्यतिखेर बन्दुक चलाइरहेका माओवादीहरू 84 जना फ्रेस मान्छे सांसद बने र एउटा ठुलो पार्लियामेन्ट बन्यो। त्यो पार्लियामेन्टको बैठक 63 साल जेठ 15 गते बस्यो। राति 11 बजेर 15 मिनटको समयमा एउटा प्रस्ताव आयो। त्यतिखेरका सांसद नभएका गृहमन्त्री भएका कृष्णप्रसाद सिटौलाले एउटा प्रस्ताव लाउनुभयो, आजदेखि नेपाल गणतन्त्र र धर्मनिरपेक्षमा जानेछ भन्ने। सबै त्यो पार्टीका सांसदहरूले ताली बजाएर स्वागत गरे र त्यो पास गरे।
एकजनाले ताली बजाउनु भयो,
राप्रपा त्यहाँ जम्मा 4 सिटमा थियो, त्यतिखेर राप्रपा थिएन त्यहाँ। अब भयो के अरे आन्दोलनपछि संविधान सभाको माग थियो, संविधान सभाको निर्वाचनै भएको थिएन, 64मा भयो निर्वाचन। र व्यवस्थामा परिवर्तन गर्ने कुरा त्यो पहिलो संसदबाटै सुरु भयो। त्यसको कारण के थियो त? त्यो गर्नुपर्ने गणतन्त्र र धर्मनिरपेक्षता घोषणा गर्नुपर्ने कारण के थियो भन्ने विषयमा एउटा हामीले सोच्नुपर्ने विषय छ। त्यतिखेर त्योभन्दा पहिले त्यो सदनबाट, त्यही सदन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको सदनबाट नागरिकता विधेयक पास भएर गएको थियो, जसमा राजा वीरेन्द्रले लालमोहर नलगाइदिएका कारणले दुई पटक फिर्ता गरिसकेपछि तेस्रो पटक पठाएपछि त्यो अदालतमा गयो, अदालतले डिसमिस गर्यो। त्यो विधेयकलाई फेरि बिउताउनु थियो, वैदेशिक हस्तक्षेप थियो। त्यो प्रस्तावित संसदमा फेरि त्यो विधेयकलाई ल्याइयो, राज्य व्यवस्था समितिले पास गरेर ल्यायो, विधेयक पास भयो। नागरिकता विधेयक पास भइसकेपछि लालमोहर लाउनु पर्ने कुरा थियो। हेर्नुहोस् है, गम्भीर कुरा। लालमोहर राजा ज्ञानेन्द्र पनि राजा भएको अवस्थामा लगाउने कुरा निश्चित रूपबाट हुँदैन थियो। अब के गर्ने त भन्दा गणतन्त्रको घोषणा गरिदिएपछि राजा त सस्पेन्ड भयो, राजाको अधिकार त हनन भयो, विहीन भएर राख्यो।
गणतन्त्र ल्याउनु,
त्यसपछि त्यो विधेयकमा लालमोहर लगाउने अधिकार कसलाई दियो? त्यतिखेर तपाईँहरूलाई याद छ कि छैन? त्यतिखेरका सभामुख सुभाष नेमाङलाई लालमोहर लगाउने अधिकार, राष्ट्राध्यक्षको अधिकार प्रयोग गरेर नागरिकता विधेयकमाथि लालमोहर लगाइयो र 40 लाखभन्दा बढी नागरिक भारत होइन मात्र होइन, त्यो व्यवस्था परिवर्तन गर्नुपर्ने कारणहरूमध्ये म कुरा गर्दैछु।
त्यो एउटा परिस्थितिले व्यवस्था गयो, त्यो तपाईँहरूको गुनासो छ, ठिक छ।
यो व्यवस्था ल्याउनु पर्ने विदेशीहरूले किन ल्याउनु खोजे त भन्दा नेपालमा भएका 1 करोडभन्दा बढी
कारक तत्त्व त विदेशी मात्र होइन, स्वयं ज्ञानेन्द्र शाह पनि हो। त्यतिखेर उहाँले पनि त जनताले जुन अधिकार प्राप्त गरेका थिए त्यो अधिकारलाई त मुठीमा, राजनीतिक अधिकारलाई मुठीमा लिएर माघ 19मा जुन सब आफैमा केन्द्रित गरिसकेपछि त त्यो परिस्थिति उहाँहरूमा नै सिर्जना भयो नि।
एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने, एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने राजा ज्ञानेन्द्रले मुठीमा सत्ता हातमा लिइदिएको कारणले विदेशीलाई नागरिकता दिनुपर्ने कुरा त थिएन नि त, होइन?
त्यो एउटा पाटो होला।
म भनौँ कि राजाले त्यो अधिकार प्रयोग गर्ने जो लालमोहर लगाउने अधिकार छ त्यसबाट वञ्चित गर्नको लागि गणतन्त्र घोषणा गरियो, जबकि संविधान सभाको निर्वाचन 64मा भएको छ, होइन?
ठिक छ, अब अलिकति अगाडि बढौँ। अब यो झापामा 9 गते के हुँदैछ,
राजाको त्यहाँ सवारी हुन्छ। एउटा विद्यालयले पृथ्वीनारायण शाहको शालिग बनाएको छ। 2 वर्ष अगाडिदेखि त्यो शालिगको अनावरण गर्नका लागि पटक पटक पहल भएको रहेछ। त्यो पहल गर्ने कुरामा राजा कहाँ अथवा राजा अथवा राजाको वंशको हातबाट हामी यो गराउँछौँ, अनावरण गराउँछौँ भन्ने उहाँहरूले चाहना राख्नुभएको रहेछ। संयोगले
त्यही कार्यक्रमको लागि भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो बैठक नै, पार्टीको बैठक नै स्थगित गरेर पछाडि ठेलेर गरेका छन् होइन।
त्यो कारण होइन, त्यो कारण मात्र होइन,
लिङदेनजी अमेरिकाबाट फर्किने बित्तिकै राजालाई भेटेर सुटुक्क झापा गए भनेर निकै चर्चा छ। के छ, के हुँदैछ, अलिक विशेष केही हुँदैछ?
एउटा कुरा होइन, कुरा के छ भन्नुहुन्छ भने हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेन अमेरिका हुनुहुन्थ्यो, अमेरिकाबाट फर्किसकेपछि भेट भयो होला भन्ने कुरा हो।
तर राजाको सवारीका कारणले गर्दाखेरि बैठक सारेको कुरा होइन। अहिले जुन यो तपाईँको जाजरकोट र रुकुम पश्चिम लगायतको पश्चिम क्षेत्रमा चाहिँ भएको भूकम्पको कारण त्यहाँका जनताहरू असाध्यै पीडामा हुनुहुन्छ। हामीले त्यो पीडामा मलमपट्टि लाउने प्रयास गर्छौँ, हाम्रो तर्फबाट पनि प्रयास गर्नुपर्छ र देश दुःखमा छ भन्ने परिस्थितिका कारणले गर्दाखेरि हाम्रो केन्द्रीय समितिको बैठक सरेर 1, 2, 3 पुसमा गएको छ र संयोगले राजाको पनि झापा सवारी हुने कार्यक्रम छ। त्यो कार्यक्रममा राजावादी एउटा पार्टी संस्थाको पार्टीको रूपबाट भएका कार्य निश्चित रूपबाट हुन्छ, त्यसमा दुई मात्रै छैन।
तपाईँहरूको उपस्थिति त्यहाँ दर रूपमा रहन्छ, त्यसको लिडरसिप तपाईँहरूले नै गर्दै हो?
लिडरसिप होइन, त्यो एउटा होइन, सरकारको त्यहाँ सवारी हुन्छ, त्यो सवारीको बेलामा हाम्रो पार्टीका कार्यकर्ता, हाम्रो पार्टीका नेताहरू पनि त्यहाँ संयोगले हुनुहुन्छ, भेटघाट हुनसक्छ, त्यो एउटा राम्रो कार्यक्रम
होइन, छैन, तपाईँहरू एउटा पार्ट अफ बनेर जाँदै हुनुहुन्छ। केही समय अगाडि झापामै दुर्गा प्रसाई भन्ने एकजना व्यक्तिले ज्ञानेन्द्र शाह लिएर जाँदा राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यहाँ उपस्थिति भएन, के भएछ, राजा पूर्व राजा ज्ञानेन्द्र शाह रिसाएछन् कि क्या हो, अर्को व्यक्ति खोज्न थाले भनेर चर्चा पनि भएको थियो।
होइन। त्यो यो कस्तो हुन्छ भन्नुहुन्छ भने दुर्गा प्रसाईजी लगायत जति पनि राज संस्था चाहिन्छ अथवा यो व्यवस्था भएन भनेर लागिरहनु भएको छ, उहाँहरूले हामीले 2047 सालदेखि उठाएको एजेन्डा हो यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचारधारा त 2047 सालमा पार्टी स्थापनाको बेलाको हो, जुन बेला देशमा बहुदलीय व्यवस्था आयो त्यो बेलादेखिको विचारधारामा हामी अहिलेसम्म छौँ। अहिले हामीले बिचमा यो विचारधारा राखेको होइन नि त। यो विचारधारा लिएर निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो। त्यसैले यसको लागि नयाँ कुरा केही पनि होइन। कुरा के हो भन्नुहुन्छ भने राजा झापामा दुर्गा प्रसाईजीले गरेको कार्यक्रममा राप्रपा एउटा पार्टी हो, यसका विभिन्न विङ्सहरू छन्, यसका विभिन्न जिल्लामा सङ्गठनहरू छन्। हामी आन्दोलित भयौँ र कहीँ सहभागी हुन गयौँ भनेदेखि त सिङ्गो पार्टी आन्दोलित हुनु पर्यो नि त। व्यक्ति राजेन्द्र लिङ्गदेन वा मुकुन्द श्याम गिरी अथवा अर्को व्यक्ति उपस्थित हुने र त्यो व्यक्ति सँगसँगै संस्था उपस्थित हुने भन्ने कुरा फरक छ। त्यसैले दुर्गा प्रसाईजीको कार्यक्रममा राप्रपाका अधिकांश कार्यकर्ता जानुभयो, तर पार्टीले
अहिले पनि उहाँको 7 गते काठमाडौँमा कार्यक्रम छ नि, तपाईँहरूले त्यसमा ऐक्यबद्धता जनाउने कि नजनाउने, तपाईँहरूले सहयोग गर्ने कि नगर्ने, उहाँ फेरि त्यही अभियानमै निरन्तरता हुनुहुन्छ,
होइन, हामीले उठाएको एजेन्डा दुर्गा प्रसाईजीले पनि उठाएर अगाडि आउन खोजेको कुरामा हामी खुसी छौँ। यो कुरा प्रचण्डजीले उठाएर आउनुहुन्छ भने भोलि शेरबहादुर देउवाजीले लिएर आउनुहुन्छ भने पनि हामी त खुसी हुन्छौँ, किनभने हाम्रो एजेन्डा उहाँहरूले बोकिदिनु भयो।
त्यसमा तपाईँहरूलाई दुःख छैन?
अब किनभने आम नेपालीले बोक्नुपर्ने एजेन्डा हो नि त, होइन? आम नेपाली मध्ये दुर्गा प्रसाईजी, प्रचण्डजी, शेरबहादुरजी सबै पर्नुहुन्छ नि। त्यो भित्र हाम्रो एजेन्डा उहाँहरूले बोकिदिएकोमा हामीलाई खुसी छ। जहाँसम्म सहभागी हुने कुरा छ, सहभागी हुनका लागि एउटा राष्ट्रिय पार्टी हो राप्रपा। पार्टीले एउटा निर्णय गर्नुपर्छ, त्यो निर्णय गरिसकेपछि सबै कार्यकर्तालाई आन्दोलित गरेर ल्याउन सक्नुपर्छ, ल्याउनुपर्छ। ती हाम्रा जिम्मेवारीका कुराहरू धेरै छन्। त्यसैले त्यो
जो तपाईँहरूलाई विश्वास गर्नेहरू, जो संस्थागत रूपमा मुद्दा लिएर हिँडेको छ, तपाईँहरूलाई विश्वास गर्नेहरूले जसले तपाईँहरूलाई भोट हाले, तपाईँहरूमाथि सिम्प्याथी छ, उहाँहरूले त सँगै हिँडे हुन्थ्यो होला भन्ने जस्तो कुराहरू राख्नुहुन्छ नि त।
हो होइन, आइरहेको छ त्यो कुरा। राष्ट्रिय प्रजातन्त्र पार्टी के राष्ट्रिय
यो किन दुईटा विङ्स लिएर हिँडिरहेछन्? एकातिर चाहिँ अर्को एउटा अभियान लिएर हिँडेको छ, अर्को पार्टीगत रूपमा संस्थागत रूपमा हिँडेको छ, भन्दा रहेछन्।
होइन, कुरा के छ भन्नुहुन्छ भने राज संस्थाप्रति आस्था राख्ने करिब करिब 121वटा संस्थाहरू छन्। राज संस्था चाहिन्छ भन्ने सबै संस्थाहरू एक ठाउँमा आइदिउन्, सबै गोलबन्द भइदिउन् भन्ने जनताको अपेक्षा सकारात्मक कुरा हो त्यो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा पार्टी हो जसले एउटा राजनीतिक एजेन्डा लिएर हिँडेको छ, होइन? हठात अहिले चाहिँ राजा चाहिन्छ भनेर सडकमा त्यतिकै उत्रिनु र योजनाबद्ध तरिकाले गएर जनतामा स्थापित हुने कुरा हो यो। जनताले यो एजेन्डालाई लिएर जनताले ब्यालेटबाट हामीलाई स्थापित गरेर अनि हामीले ल्याउन खोजेको चाहिँ व्यवस्था, हामीले गर्न खोजेको काम जनताको अगाडि हामीले प्रदर्शन गरेर अथवा देशलाई त्यो बाटोमा लिएर जाने कुरा हो नि त। माइतीघर मण्डलामा
सँगै हिँड्ने सम्भावना छ कि छैन त्यति सटिकमा बताइदिनुहोस्।
सम्भावनाको कुरा जहाँसम्म छ, यो कार्यक्रममा उहाँहरूले आह्वान गर्नुभएको पनि छैन, हामी त्यसरी चाहिँ निर्णय गरेर जाने परिस्थितिमै होइन।
जाने पनि छैन, उहाँहरूको आफ्नो तरिकाबाट जान्छ, तपाईँहरू आफ्नो तरिकाबाट जानुहुन्छ।
हाम्रो आफ्नै अनि तरिका छ, आफ्नो तरिका जान्छौँ, तर हाम्रो भेट हुनसक्छ, एक ठाउँमा हुनसक्छ, एउटै एजेन्डा हुनसक्छ, सबै कुरा हुन्छ।
लामो समय भयो, 1-1.5 वर्षको अवधि भइसक्यो सँगसँगै तपाईँहरूको यो विषयमा कुरा किन भएन? तपाईँहरू एउटै अभियानको एउटै एजेन्डामा कुरा चाहिँ किन भएन?
मैले अघि नै भनिसकेँ, उहाँहरूसँग विभिन्न हाम्रो साथीहरूको कुरा भएका होलान्, हुनसक्छ।
तपाईँ उपाध्यक्ष राप्रपाको आधिकारिक रूपमा,
आधिकारिक रूपबाट पार्टीले निर्णय गरेर जानुपर्ने कुरा हो नि त, एउटा व्यक्ति जाने कुरा होइन। राजेन्द्र लिङ्गदेन एक्लै त्यहाँ उपस्थित हुने कुरा होइन नि त।
त्यही त पार्टीगत रूपमा पनि यो एउटा अर्को एउटा छ, हामी यसरी जान सक्छौँ भनेर पार्टीको रूपमा छलफल छ कि छैन?
पार्टीगत रूपमा जहाँसम्म छ, अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आन्दोलनमा जाँदैछ। आन्दोलनको हामी तयारी गरिरहेका छौँ र हाम्रा विभिन्न समितिहरू, उपसमितिहरू निर्माण भएका छन्, ती समितिहरूले आन्दोलनको तयारी गरिरहेका छन्।
हामी सम्भवतः पुसको अन्तिमतिरबाट आन्दोलनको एउटा आँधीबेरी नै ल्याउनुपर्छ भन्ने तयारीमा लागिरहेका छौँ।
ठिक छ, तपाईँहरू आन्दोलनको आँधीबेरीको लागि हुनुहुन्छ। अब यो आन्दोलनको आँधीबेहरीले जे एजेन्डा लिएर हिँडेको छ त्यो एजेन्डाले राष्ट्र निर्माण गर्छ भन्ने तपाईँहरूको कन्भिन्सिङ के हो? जनताले किन विश्वास गर्ने? र हिजो 238 वर्षसम्म त त्यही राज संस्थाले शासन गरेकै मुलुक हो, फेरि उहाँहरूलाई नै पुनर्स्थापित गरेर के हुन्छ देशमा?
मुख्य कुरा के छ,
के त्यस्तो जादुको छडी छ तपाईँहरूसँग कि यो देशले फेरि एउटा लय पक्रिन्छ भन्ने?
मुख्य कुरा के छ भन्नुहुन्छ भने देशमा अहिले विद्यमान जुन राजनीतिक व्यवस्था छ, राजनीतिक व्यवस्थाले आम नेपाली जनता र नेपालको हित गर्न सकेन भन्ने कुरा प्रमाणित भइसकेको छ। 240 वर्षको इतिहास बोकेको राज संस्थालाई पाखा लगाएर नेपाली जनताले के प्राप्त गरे त भन्ने प्रश्न एकतिर छ। सङ्घीयता जस्तो एउटा चाहिँ घातक व्यवस्था ल्याइदिएर नेपाली जनता र नेपाललाई विभाजित गर्ने जुन बाटोमा लगेर गयो त्यसलाई रोक्नुपर्ने अवस्था छ। सेतो हात्तीको रूपबाट पालिएको यो सङ्घीयताले सांसद पाल्ने र कार्यकर्ता पाल्ने बाहेक केही पनि काम भएन, हैन। नेपाली जनता देश विदेशमा अपहेलित भएर बस्नुपर्ने अवस्था छ। मात्र होइन, हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, म सानो कुरा भन्दैछु,
त्यसो मलाई गिरिजु यति कुरा के यो 62-63 भन्दा अगाडि सब ठिकठाक थियो, अहिले गलत भएको हो र? त्यति मात्र बताइदिनु।
कुरा के मात्रै हो भने त्यतिखेरको परिस्थितिमा जसरी व्यवस्थाले धानेको थियो, जसरी देशको चाहिँ उन्नतिको बाटोमा अगाडि बढिरहेको थियो, त्यसमा निश्चित रूपबाट परिवर्तन भयो। त्यतिखेरका पनि केही कमी कमजोरी थिए होला, तिनमा सुधार गरेर जानु पर्थ्यो। सुधार गर्नुको सट्टा तिनीमाथि थोपरिने कुरा भयो। जे जति कमी कमजोरी थिए, राजाले गलत गरे, राजाबाट यस्तो गलत भयो भन्ने कुरा जुन आइरहेको थियो, अरू छोटे राजाहरू बनेर छोटे राजाहरूले त्योभन्दा बढी गरे। जहाँसम्म राज संस्थाको कुरा गर्नुहुन्छ, राज संस्था पुनर्स्थापित भइसकेपछि यहाँ मिराकलै हुन्छ भन्ने कुरा होइन। कुरा के हो भन्नुहुन्छ भने हाम्रो स्वाधीनता र हाम्रो राष्ट्रियताको सम्वर्धन त निश्चित रूपबाट हुन्छ नि। किनभने एउटा यस्तो छाता हामीलाई चाहिएको छ जहाँ विभिन्न जाति जनजाति, विभिन्न भाषा भाषीका हामी नेपालीहरू एक ठाउँमा आउने चौतारीको रूपबाट रहन सकोस् र त्यसलाई यति माया होस् कि मेरो देश कतै बिग्रिन खोज्यो कि भन्ने माया रहोस्। दुईटा राजाको मैले तपाईँलाई पहिले पनि पुग्दा भने जस्तो लाग्छ मलाई, राजाका दुईटा धर्म चाहिँ निश्चित रूपबाट पालना गर्नुपर्ने हुन्छ। पहिलो धर्म, देशको रक्षा गरेन भने ऊ कहाँको राजा हुने एउटा प्रश्न रहन्छ।
राष्ट्रियताको
राजा हुनुको लागि देश चाहिन्छ, देशको रक्षा गर्ने उसको चाहिँ पहिलो कर्तव्य हो। दोस्रो, जनता सुखी हुनुपर्छ, जनता सुखी भएनन् भने कसको राजा हुने भन्ने दुईटा प्रश्नले उसलाई जहिले पनि घोचिरहन्छ राजालाई। तर राष्ट्रपति जम्मा 5 वर्षको लागि हुने, उसलाई केही मतलब हुँदैन। देख्नु भएको छ तीनटा राष्ट्रपति हाम्रो देशले भोग्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले साँच्चै राज संस्था पुनर्स्थापना गर्न चाहन्छ कि अथवा त्यसलाई एउटा हतियार बनाएर ऊ राजनीति गर्न चाहन्छ भन्ने प्रश्न तपाईँहरूलाई छ यति बेला?
राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र राजा होइन, राजा
होइन, म तपाईँहरूको तर्फबाट
म भन्दैछु 3 करोड नेपाली जनताको राजा र सिङ्गो देशको राजा हो। र सनातन हिन्दू राष्ट्र संसारको मानचित्रमा एउटा मात्रै देश थियो जसलाई धर्मनिरपेक्ष बनाइयो। यसको पहिचान नै, नेपालको पहिचान नै सनातन हिन्दू राष्ट्र थियो। सनातन हिन्दू राष्ट्र जुन स्थापना हुनुपर्छ भन्ने हाम्रो मुद्दा छ, त्यस कारणले हो। यो पहिचानलाई गुमाउनु हुँदैन संसारको मानचित्र।
तपाईँहरू त्यसलाई टेकेर राजनीति गर्दै हुनुहुन्छ भन्ने आरोप छ।
एउटा अर्को कुरा, राज संस्था पुनर्स्थापित गर्ने जहाँसम्म कुरा छ, हामी निश्चित रूपबाट यो देशमा राज संस्था पुनर्स्थापित होस्, राज संस्था पुनर्स्थापित होस् भन्ने धारणामा छौँ, हाम्रो उद्देश्यमा छौँ। हामी त्यसमा टेकेर राजनीति गरेर यहाँ रमाइलो गर्नका लागि होइन।
मन्त्री खानुभयो, उप प्रधानमन्त्री खानुभयो तपाईँका अध्यक्षज्यूले, त्यस कारणले गर्दाखेरि शङ्का उब्जिएको छ। त्यो त सत्य हो नि,
संयोगले त्यो बन्न गयो, संयोगले त्यो होइन।
त्यो त सत्य हो नि।
त्यतिखेरको
तपाईँहरूले आफ्नो एजेन्डाको लागि कहाँ हुन्छ? म त राज संस्था पुनर्स्थापनाको लागि आएको, संसदबाट बोल्नको लागि आएको, म यो गणतन्त्रको पक्षधरहरूसँग मिलेर सरकारमा जान्न, म मन्त्री खान्न, म उप प्रधानमन्त्री खान्न भन्न सक्ने हिम्मत त आएन नि।
भन
त्यही भएर हतियार बनाउँदै हो कि राज संस्थालाई?
होइन, त्यतिखेरको परिस्थिति के भयो भन्नुहुन्छ भने सरकार निर्माणको गतिविधि चलिरहेको थियो। अचानक त्यो एउटा अफर आयो, जुन अफरमा राप्रपाले सहयोग नगर्ने हो भने सरकार बन्दैन थियो। उहाँहरूको गठबन्धन करिब करिब टुट्न आँटिसकेको थियो। टुटिसकेपछि भर्खरै निर्वाचन सकिएको अवस्था थियो र सरकार निर्माण गरिसक्नुपर्ने पनि कुरा थियो। राप्रपाले सरकारमा जाने निर्णय गर्यो। हामी केही साथीहरू जानु हुँदैन भन्नेमा पनि थियौँ, तर पार्टीले सिङ्गो पार्टी निर्माण गरिसकेपछि हामी त्यहाँ गयौँ। तर 40 दिनको अवधिमा हामीले केही काम पनि गरेका छौँ। हामी सरकारमा टिकिरहने नै अथवा सत्ताको स्वाद लिइरहने नै भएको भए प्रचण्डजीले सरकार छोडेर नजानुहोस्, बस्नुहोस्, सँगै काम गरौँ भनिरहनु भएको थियो। तथापि हामी 40 दिनमा फर्क्यौँ।
किनभने उहाँले रियलाइज
रियलाइज भएको हो, रियलाइज भएको गल्ती गरिएछ, ए हामी जानुहुन्न थियो भन्ने रियलाइज भएको हो, रियलाइज गर्नुभयो तपाईँ।
अनि केही कमी कमजोरी हाम्रा भयो भन्ने विषयमा हामीले त्यसको समीक्षा गरेका छौँ।
अब तपाईँहरू सरकारमा जानुहुन्न त्यसो भए?
अहिले त्यो सम्भावना छैन।
अहिले होइन, म अहिले मात्रको कुरा गर्दै छैन, जबसम्म राज संस्था पुनर्स्थापित तपाईँहरूको एजेन्डा हुँदैन तपाईँहरू सरकारमा जाने कि नजाने भन्ने बहस त सधैँ चलिरहन्छ।
हामी सकेसम्म सरकारमा जानु हुँदैन, राज संस्था यो व्यवस्था परिवर्तन गरेर जानुपर्छ र एकमना सरकार बनाउने हामी जुन स्थितिमा हुन्छौँ
तर तपाईँहरूको यो आवाज यो रहँदै गर्दा पनि सरकारमा गएको देखियो। त्यतिखेर पनि तपाईँ हामीले पनि डिबेट गरेका थियौँ, हामी जाँदैनौँ सरकारमा भन्नुहुन्थ्यो तपाईँका महामन्त्रीज्यूहरू पनि तपाईँहरू पनि होइन, तर जानुभयो फेरि।
पातो त्यो परिस्थिति बनेर गयौँ। अब अहिले चाहिँ हामी सरकारमा जाने अवस्था छैन। हामी व्यवस्था परिवर्तनकै पक्षमा छौँ। परिस्थिति कस्तो बन्न सक्छ?
सम्भव छ, अलिकति थोरै समय बाँकी छ, सम्भव छ तपाईँहरूले लिएको एजेन्डा यति छिटो छिटै परिवर्तन हुन र यी राजनीतिक दलहरू डराएको देख्दाखेरि त तपाईँहरूलाई अलिकति हौसला पनि बढ्या होला।
राजनीतिक दलहरू त साँच्चै नै भन्नुहुन्छ भने रातारातै उहाँहरू अब सकिन्छ भन्ने स्थितिमा पुगिसक्नु भएको छ र उहाँहरूको कमजोर मानसिकता बनिसकेको छ। जब मान्छे आत्मबल कमजोर हुन्छ नि त्यसपछि पछाडि फर्किन सुरु गर्छ। त्यसको एउटा ज्वलन्त उदाहरणको रूपबाट टिकटक उहाँले बन्द गर्नुभयो। टिकटकमा राज संस्थाका एजेन्डाहरू अगाडि आए, राजावादीहरू अगाडि बढ्न खोजे, यसलाई बन्द गर्नुपर्छ भन्ने मानसिकता नै हो।
तपाईँहरूलाई त अचम्म लाग्यो होला, हाम्रो त त्यस्तो क्रियाकलाप गतिविधि, हामीसँग त्यस्ता ठोस एजेन्डाहरू त केही थिएनन्, यिनीहरू किन डराए भन्ने लाग्यो होला।
त्यस्तो थियो होइन, एजेन्डाहरू हाम्रा प्रशस्त छन्, तर टिकटकका माध्यमबाट व्यवस्था परिवर्तन गर्ने होइन हाम्रो।
तपाईँ
हामी नेपाली जनताको बिचमा स्थापित भएर गर्ने कुरा हो, सडकबाट जाने हो।
सडकबाटै जानुहुन्छ तपाईँ।
हामी हाम्रा आवाजहरू बुलन्द गर्छौँ। त्यसका लागि विभिन्न माध्यमहरू अहिले पनि छन्, हामी जान्छौँ होइन, तपाईँहरू जस्ता सञ्चार माध्यमकैबाटै जान्छौँ नि, किन टिकटकबाट जानुपर्छ? तर टिकटक चाहिँ आम नेपाली जनता, गाउँघरमा बसेका महिला दिदीबहिनीहरूले पनि आफ्नो चाहिँ मनभित्रका भावना प्रस्फुटन गर्ने एउटा माध्यम बनाएको।
तपाईँहरूको ठोस के छ अगाडि, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँ?
अब हामी छिटोभन्दा छिटो आन्दोलनको तयारी गरिरहेका छौँ।
त्यो आन्दोलन कस्तो हुन्छ, स्वरूप कस्तो हुन्छ?
त्यो आन्दोलन चाहिँ हामी त्यसको प्रारूप तयार भइरहेको छ र हाम्रो पुसको 1, 2, 3 गते बस्ने केन्द्रीय समितिको बैठकले त्यसलाई तय गर्छ। त्योभन्दा अगाडि हामी तयारीमा छौँ। हामी देशभरिबाट सबै जिल्ला, सबै गाउँ तह र वडा तहसम्ममा कार्यकर्तालाई आन्दोलित गरेर जाने, नेपाली जनतालाई त्यसमा सहभागी बनाएर जाने कार्यक्रम तय गर्छौँ। त्यसपछि हामी आन्दोलनलाई निश्चित रूपमा चरणबद्ध आन्दोलन गर्दा
तपाईँहरूको चरणबद्ध आन्दोलन हो अथवा निरन्तर रूपमा गइरहने कस्तो आन्दोलन हुन्छ?
हामी त्यसको स्वरूपको बारेमा चाहिँ छलफल भइरहेको छ, छलफल निर्णय हुन्छ, त्यो हाम्रो केन्द्रीय समितिको बैठक निर्णय गर्छ।
छलफल भइरहेछ तपाईँ।
त्यसपछि हामी अगाडि बढ्छौँ र आन्दोलनलाई यस्तो स्थितिमा लिएर जान्छौँ कि नेपाली जनताले आत्मसात गरेको यो व्यवस्थालाई परिवर्तन गर्नुपर्ने र नेपाली जनताले साथ दिएको अवस्थामा हामी आन्दोलन लिएर जान्छौँ र निर्णायक आन्दोलनमा पुग्ने हाम्रो चाहिँ
यदि जनताले दुःख भयो तपाईँहरू आन्दोलन नगर्नुहोस्, हामीलाई कष्ट भयो, सधैँभरि यो आन्दोलन सहन सक्दैनौँ भन्यो भने
होइन। जनतालाई दुःख हुने तरिकाको हाम्रो आन्दोलन हुँदैन, शान्तिपूर्ण आन्दोलन हुन्छ हाम्रो र जुलुस गर्नुपर्छ।
शान्तिपूर्ण आन्दोलनले पनि त जुलुस गर्नै पर्यो होइन?
जनतालाई शास्ति हुने, जनतालाई दुःख हुने, जनतालाई मार्ने, बन्दुक बोकेर हिँड्ने विभिन्न गतिविधि त पहिले भइसकेका छन्।
सडकमा हिँड्ने चाहिँ मान्छेहरूलाई शास्ति हुन्छ।
त्यस्ता गतिविधि नहुने तरिकाले हामी आन्दोलन गर्न
सडकमा हुने आन्दोलन शान्तिपूर्ण आन्दोलनले दुःख त दिन्छ नि जनतालाई। गिरिज्यू,
अलिकति अलिकति दिन्छ। र अब प्रसवको कुरा हो त्यो। पहिले पनि व्यवस्था परिवर्तनका लागि प्रसव पीडा चाहिँ देशले भोग्यो, अहिले पनि हामीले गरेका आन्दोलनले केही समस्या आउँछ निश्चित रूपबाट, त्यो कुरालाई जनताले आत्मसात गर्नुहुन्छ भन्ने हामीलाई विश्वास हुन्छ,
तपाईँलाई विश्वास छ त्यसो भए जनताले विश्वास गर्छन् भन्ने?
निश्चित रूपबाट छ। हामी त्यही कार्यक्रममा लागिरहेकै छौँ त। आखिर हाम्रो जीवन पनि त यो व्यवस्था परिवर्तन गरेर जनताको लागि सुख दिने, देशलाई उन्नतिको बाटोमा लिएर जाने हाम्रो योजनाहरू छन् नि त। त्यो योजना लागू गर्न नसकेको अवस्था हो नि त।
तपाईँहरूको योजनाभित्र पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ सडकमै उतार्ने कार्यक्रम हुन्छ कि हुँदैन?
देश राजालाई सडकमा पार्टीले उतार्दैन निश्चित रूपबाट, किनभने राजा सबै नेपालीको जनताको साझा संस्था हो।
उतार्दैन होइन?
राजा राप्रपाको मात्र राजा होइन। हामीले हाम्रो मात्र राजा बनाएर हामीले हाम्रो स्वार्थ पूर्ति गर्ने भएको भए त हामी
मैले किन भने अघि थोरै चर्चा भएको थियो, दुर्गा प्रसाईले चाहिँ सडकमा तपाईँ आएपछि मात्रै अभियान अगाडि चल्छ भनिरहेको त्यो
उहाँको व्यक्तिगत विचारधारा हो। दुर्गा प्रसाईजीले के भन्नुहुन्छ भन्ने त्यतातिर हाम्रो चाहिँ कुनै किसिमको होइन। हाम्रो त एउटा पार्टी हो, हाम्रो आफ्नो विचारधारा छ, हामीले आफ्नो लक्ष्य लिएर हिँडेका छौँ।
एजेन्डा मात्र लिएर हिँड्नुहुन्छ तपाईँ,
राजालाई सडकमा ल्याएर सडकमा उतारेर के गर्नु छ र भन्नुहोस् त? राजालाई जबकि हामी संवैधानिक राज संस्था बनिरहेका छौँ, संविधानभन्दा माथि गएर जनतामा चाहिँ लादिएको चाहिँ संस्था होस् भन्ने हाम्रो चाहना छैन। जनताका छोराले नै यो व्यवस्थाको चाहिँ प्रमुखता गर्नुपर्छ भन्ने हो। हामीले त एउटा संरक्षक संस्थाको रूपबाट, देश र जनताको संरक्षकको रूपबाट राज संस्था रहोस् भन्ने चाहना हो। राजालाई देखाएर यहाँ हामी
त्यो परिस्थिति छैन। अन्तिममा तपाईँहरू पनि सहभागी भएर फर्किएको यो सरकारको भविष्य र काम कारबाही कस्तो देख्नुहुन्छ सटिकमा बताइदिनुहोस् न।
यो सरकारको भविष्य अन्धकारमय छ।
उहाँहरूको काम कारबाही जति पनि भएका छन् गतिविधि राम्रा छैनन्। उहाँहरू सच्चिनुपर्छ। उहाँहरू सच्चिनु भयो भने आन्दोलन गर्नुपर्ने, व्यवस्था परिवर्तन गर्नुपर्ने प्रश्न नै उठ्दैन थियो होला। उहाँहरू आफू सच्चिनुहुन्न, नसचिएसम्म यस्ता कुराहरू अगाडि बढ्दै जान्छन्। नेपाली जनताले सबै कुरा भोगिसकेका छन्, सबै कुरा बुझिसकेका छन्। अब पनि उहाँहरू सच्चिनु भएन भने उहाँहरूको रिप्लेसमेन्ट निश्चित छ,
अर्को सरकार बन्न लाग्यो भने तपाईँहरूले समर्थन दिने कि नदिने?
त्यस्तो सम्भावना छैन।
छैन। नेकपा एमाले कुनै एउटा रणनीति बनायो भने तपाईँहरू त्यतै हुने सम्भावना देखिन्छ भन्छन् कि बाहिर?
होइन, अब तपाईँले अघि नै भनिसक्नुभयो, उहाँहरू एउटा पाटोमा हुनुहुन्छ, हाम्रो अर्को पाटोमा छौँ, हामी कसरी त्यो उसमा जान्छौँ,
अब त्यो सम्भव छैन। एमालेसँगको सहकार्य पनि अब सम्भव छैन।
त्यो सम्भावना अहिले देख्दिनँ म।
छैन तपाईँको पार्टीगत रूपमा। हुन्छ, आजको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सक्यो। आगे दिनुहोस्। नमस्कार।